दर्शकबिन प्युठान जीप कसरी खस्यो र आफूहरू कसरी बाँचे भन्ने बारेमा यसो भने। विवाहको दिन भएको घटनाले मनमा ठूलो चोट परेको बताए। दुर्घटनामा परेका बेहुला बेहुलीको अवस्था यस्तो छ। रातिको समयमा आएको त्यो फोनले सबैलाई रुवायो। दर्शकबिन प्युठान जीप दुर्घटना बारे बन्यो मनसुने गीत, ए साथी गयो रुवाएर। दर्शकबिन यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो सेयर अनि लाइक गर्नुहोला। दर्शकबिन प्युठानको गौमुखी गाउँपालिका 6 लिवाङका उनी 25 वर्षीय दानबहादुर खड्का माघ 21 गते बेहुला बनेर नौबहिनी गाउँपालिका लुङतर्फ गएका थिए। लुङमा बेहुली रिमा जीसी र परिवार जन्तीको प्रतीक्षा गर्दै थिए। घरदेखि झन्डै 2 घण्टाको दूरीमा रहेर लुङ पुगी दानबहादुरले रिमासँग लगन गाँठो कसे। उनीसँगै जन्ती बनी उनकी दिदी, भाइ, बहिनी, काका, आफन्ती गरी 9 जना गएका थिए। रातिको विवाह भएकोले जन्तीको जीप बेलुका 4 बजे मात्र घरबाट हिँडेको थियो। माघ 21 गते प्युठान जिल्लाको गौमुखी गाउँपालिकामा जन्ती गई फर्केको ग 1 ज 5092 नम्बरको जीप दुर्घटना परेको थियो। घटनामा 8 जनाले ज्यान गुमाएका थिए। घाइते भएका बेहुला, बेहुली, बेहुलीकी भाउजू र बेहुलाकी बहिनी र भाइको रूपन्देहीको Universal College of Medical Sciences र बुटोल स्थित मर्सी सिटी अस्पतालमा उपचार भइरहेको छ। घटनापछि उनको दाहिने हात गुमेको छ। त्यसले थप मानसिक पीडा दिएको छ। उनको दाहिने हातको कुइनोदेखिको तल्लो भाग घटनास्थलमै चुडिएर झरेको हो। दर्शक पनि विवाहको कार्यक्रम सकेर सोही राति 11 बजे बेहुलीसँगै बेहुलीकी बहिनी भाउजूलाई लिएर जन्ती जीप फर्कियो। खड्का निवासमा बुहारी आउने रौनकसँगै नाचगान भइरहेको थियो। श्रीमती लिएर आएका दानबहादुर खुसी थिए। जीपमै जन्ती समूहका आफन्ती रमाइलो गर्दै आएका थिए। घर पुग्न 10 मिनट बाँकी हुँदा अकल्पनीय घटना भयो। जीप सडकदेखि 300 मिटर तल खोलामा खस्यो। जीपमा सवार बेहुला र उनकी बहिनी माथिल्लो भागमा खसे। उनीहरू दुवैजना समतल परेको स्थानमा अडिए। बेहुली रिमा र उनकी भाउजू सावित्री जीसी भने खोलाको किनारमै पुगे। निधार र मुखमा सामान्य घाउ छ। विवाह भए पनि पढ्न पाइने शर्त थियो। उनले भनिन्, बहिनी घुमाए, भाउजूलाई चोट लाग्यो, म केही बोल्न सक्ने स्थितिमा छैन। उनी आफू बाँचे पनि 8 जनाको मृत्युको पीडा कहिले पनि कम नहुने बताइन्। रिमाकी भाउजू सावित्रीको दाहिने हात भाँचिएको छ। उनको मुखभरि ददारिएको घाउ छन्। निराश मुद्रामा पल्टिएकी उनले नन्दलाई पुर्याउन जाँदा भएको दुर्घटनाले साह्रै ठूलो चोट दिएको बताइन्। दर्शक पनि कति रमाइलो गर्दै गएका थियौं। उनले भनिन्, त्यो रमाइलो र खुसी एक्कासी जीवनभरका लागि निराशा बन्यो। उनीहरू तिनैजनाको Bhairahawa Universal College of Medical Sciences AC deluxe बाइटमा उपचार भइरहेको छ। दानबहादुर र भाइ र बहिनीको भने बुटोल मर्सी सिटी अस्पतालमा उपचार भइरहेको छ। भाइको अहिलेसम्म होस आएको छैन भने बहिनीको अवस्था भने सामान्य बन्दै गएको छ। बेहुला दानबहादुरले जीप कसरी खस्यो, आफू कसरी बाँचे भन्ने बारेमा केही याद नभएको बताए। दर्शकबिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।